नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। आज हामी चेपाङ समुदायको विषयमा संवाद गर्दैछौँ। चितवनको माडी नगरपालिका 9 कुसुम खोलामा चेपाङ समुदायका 11 घरमध्ये 3वटा घर जलाइएको विषयमा नागरिक तहबाट निकै धेरै टीका टिप्पणी भइरहेको छ। वन कार्यालयका कर्मचारी हात्तीमा चढेर गएर घर जलाएका छन्। घर मात्रै जलाएका छैनन्, पाक्ने बेलाको मकै समेत उनीहरूले छेदविच्छेद बनाएका छन् र क्षति पुर्याएका छन्। लगाएका खेतीमा हात्ती हिँडाएका छन्। बाँकी रहेका घरहरू हात्ती लगाएर छेदविच्छेद बनाइदिएका छन्। निकै दुःखमा छन् त्यहाँका चेपाङ समुदायका नागरिकहरू। उनीहरूको समस्या सम्बोधन गर्नुपर्ने सरकारी निकाय उल्टो चेपाङ समुदायको घर होइन गोठ जलेको भनेर अभिव्यक्ति दिइरहेको छ। वन मन्त्री शक्ति बस्नेतले हिजो दिएको अभिव्यक्तिको पनि चेपाङ समुदायले आपत्ति प्रकट गरिरहेको अवस्था छ। गोठै जलाइएको थियो भने पनि गोठ जलाउने अधिकार कसले प्रदान गर्यो? चेपाङ समुदायले यही सोधिरहेका छन्। चेपाङ समुदायमा 3वटा घर, चेपाङ बसोबास रहेको स्थानका 3वटा घर कसरी जलाइएको थियो र हात्ती लिएर गएर त्यहाँ हात्तीलाई घर भत्काउनका लागि कसरी प्रयोग गरियो? सुरुमा यो रिपोर्ट हेरौँ।
कोरोनाका कारण विद्यालयहरू बन्द रहेकाले उनीहरू विद्यालयमा बस्न पाएका छन्, तर विद्यालयमा अध्ययन सुरु हुन थालेपछि भने उनीहरू झन समस्यामा पर्ने देखिन्छ। गत शनिबार चेपाङ समुदाय बस्दै आएका दुईवटा घरमा निकुञ्जका कर्मचारीले आगो लगाएका हुन्। अन्य घरहरू र खेतबालीमा हात्ती लगाएर नष्ट गरिएको छ। स्थानीय गंगामाया चेपाङले हात्ती सहित आएको निकुञ्जका कर्मचारी र नेपाली सेनाको टोलीले घरमा आगो लगाएको बताइन्। उनको परिवार अहिले स्थानीय विद्यालयमा ओत लागेर बसिरहेको छ।
उनीहरू नै आगो लगाउनु भयो, अब तपाईँहरू बस्न पाउँदैन भन्नुभयो अनि आगो चलाउनु भयो, घर चलाउनु भयो। सरेर हामी यतातिर बस्यौँ। त्यहाँदेखि के गरेर सुत्ने हो हामी भने, त्यहाँदेखि त नओढ्नु नओढ्ने ओछ्याउने केही छैन सर, के गरेर हामी सुत्ने त नि भनेर जानुहोस् तपाईँहरू, ऊ त्यहाँ स्कुल रहेछ त्यहाँ गएर सुत्नुहोस् भन्नुभयो।
निकुञ्जका कर्मचारी एक्कासी आएर घर भत्काएका र आगजनी गरेको बताउने स्थानीय दानबहादुर प्रजाले आफ्नो घरमा आगजनी गरिदिँदा नागरिकताको प्रमाणपत्र र 10,000 नगद समेत जलेर नष्ट भएको बताउँछन्।
त्यो घर जलाउँदाखेरि मेरो 10,000 पैसा अनि नागरिकता थियो, त्यो नागरिकताहरू पैसाहरू पनि त्यही घरमा आगोहरू जलाइदियो।
स्थानीय कविता चेपाङले तिमीहरू यता बस्न पाउँदैनौ भनेर डर देखाउँदै नागरिकता पैसा सबै बाहिर फालेर आगो लगाएको बताइन्। बर्खाको समयमा बच्चालाई लिएर कहाँ जाने र के दिएर पाल्ने भन्दा निकुञ्जका कर्मचारीहरूले डर देखाएको उनको भनाइ छ।
बर्खाको मासमा हामी यो बालबालिका पनि छ, बालबालिकाको माया लाग्छ धेरै, छोराछोरी के दिएर पाल्ने भनेर अलिअलि मानामुसी मकै रोपेको थियो, मकै पनि आएर फारफोर गरिदियो। त्यसै कारणले हामीलाई कति माया थियो, तर हामीलाई डर देखाउनु भयो। त्यही भएर मेरो मनमा धेरै उयो भएछ।
स्थानीय लालीमाया चेपाङले सरकारले नागरिकता नदिएर सुकुम्बासी बनाएको दुखेसो पोख्दै बर्खाको समयमा बच्चाहरूलाई लिएर कहाँ जाने, हामी कहिलेसम्म सुकुम्बासी बस्ने भन्दै प्रश्न समेत गरिन्।
यसो बर्खा समयमा अनि तिमीहरू जाऊ भाग, अनि यो ठाउँ बस्नु पाउनु त भने त हुन्थ्यो नि त। अनि यसो आएर यहाँबाट अनि बर्खा मासमा हामीलाई लाग्छ हामी कहाँ जाने, यो बर्खा समयमा हामी कहाँ जाने, यस्तो बच्चाहरू लिएर हामी कहाँ जाने, कहाँ भाग्ने।
स्थानीयहरू बिचल्ली हुने गरी घरमा आगजनी गर्ने र खेतबाली नष्ट गर्ने कार्यको माडी नगरपालिकाको पहलमा छानबिन सुरु भएको छ। निकुञ्जले कुनै पनि समन्वय नगरी स्थानीयका घर भत्काउने गरी गरेको घटनाको निन्दा गर्दै माडी नगरपालिकाले पनि दोषीलाई कारबाही हुनुपर्ने बताएको छ। नगरले तत्काल पीडित चेपाङ समुदायलाई नगरपालिकाको वडा नम्बर 9 राई गाउँमा व्यवस्थापन गर्न लागेको छ। राष्ट्रिय निकुञ्ज ऐन संशोधनको आवश्यकता रहेको उल्लेख गर्दै नगरपालिकाले टोलीको नेतृत्वकर्ता सहायक संरक्षण अधिकृत भोजराज पन्तलाई कारबाहीको माग गरेको छ। निकुञ्जले भने जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई ठाउँ खाली गर्न भनिएको अटेर गरेका कारण फुसको झुप्रोहरू हटाइएको बताएको छ। स्थानीयले आरोप लगाए जस्तो आगजनी नै नगरिएको निकुञ्जको दाबी छ।
चेपाङ समुदाय नेपालमा थोरै सङ्ख्या भएको एउटा समुदाय मध्येको हो।
2068 सालको जनगणनाले चेपाङको देशभरिको सङ्ख्या 68,379 देखाएको थियो। चेपाङ समुदायका दुईवटा थर भएको, दुईवटा जाति भएको बुझिएको छ, एउटा चेपाङ, अर्को प्रजा। चेपाङ समुदाय भिरालो जमिन खोज भएका क्षेत्र, खोरियाहरू, त्यसैगरी विभिन्न खोलाका किनारमा बस्दै आएका छन्। उनीहरू अति सीमान्तकृत र अल्पसङ्ख्यक समुदायभित्र पर्दछन् र उनीहरूलाई वर्षौँदेखि आर्थिक अभाव छ। उनीहरू भूमिहीन छन् र उनीहरूमा 9 महिना, 6 महिना र 1 वर्ष खान पुग्ने समुदायको रूपमा वर्गीकरण गरिएको छ। 1 वर्ष खान पुग्ने सङ्ख्यात्मक रूपमा करिब 10%, 10 देखि 15% चेपाङ छन्। त्यसैगरी 9 महिना खान पुग्ने 30% छन् भने बाँकी 50% चेपाङलाई 6 महिना खान नपुग्ने अवस्था छ। तर उनीहरूको संरक्षणको लागि सरकारले पहल गर्नुपर्नेमा पहल प्रभावकारी नभएको मात्रै होइन, उनीहरूलाई विभिन्न कारणले दुःख दिने गरिएको छ। यो चितवनमा देखिएको घटना एउटा उदाहरण मात्रै हो। यो घटना कसरी भएको थियो, यसको पृष्ठभूमि के थियो, घटनालाई निकै नजिकबाट निहाल्नुभएका साथै माडी नगरपालिकाका कार्यपालिका सदस्य, त्यसैगरी चेपाङ सङ्घ चितवनका उपाध्यक्ष जोगराम चेपाङ हामीसँग सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
अब कुसुम खोलामा 2053 सालदेखि बस्दै आएका चेपाङ समुदायको 11 घरका परिवारका सदस्यहरू र त्यहाँ बसोबास गर्दै आएका उनीहरूको पृष्ठभूमिको विषयमा अलिकति बताउनुहोस् न।
यहाँ चाहिँ लगभग 2048 सालदेखि नै बसोबास गर्दै आएका चेपाङहरू लगभग त्यहाँ 160 घर बसिरहेको थियो। त्यो बस्ने क्रममा चाहिँ त्यहाँ नगरपालिकाले त्यहाँ अलिकति राम्रो ठाउँमा लाने भन्ने एउटा प्रयास गर्दा गर्दै पनि त्यहाँ बसिरहेको चेपाङहरूको अवस्थालाई पनि मध्यनजर नराखिकन र अहिले मुखमै आएको बाली जो चाहिँ चेपाङले मकै खेती लगाएको थियो, यिनीहरूको त्यसो बिघामा लगाएको मकै खेती अनि पूर्ण रूपमा हात्ती परिचालन गरेर चाहिँ हात्तीले अनि कोल्चना लगाउने र खाने र सबै तहस नहस गरेको छ र त्यहाँ चेपाङहरूको अरू घर चाहिँ भत्काएर फालेको छ र दुईटा घर चाहिँ जलाएको छ। दुईटा तिनवटा घर मध्येमा एउटा अहिले बाहिर फासमा आइरहेको छैन, त्यो गोठ जलेको भन्ने कुराहरू गरेको कारणले त्यहाँ आइरहेको छैन, तर दुईटा घर चाहिँ प्रत्यक्ष रूपमा त्यहाँ जलेको कुरा छ। अनि घटनास्थल गयो र म त्यही नजिकै छिमेककै नाताले र म एउटा चेपाङको नेतृत्व भएको हैसियतले पनि म दिनौँ दिन त्यहाँ पुगेर त्यहाँको घटनास्थलको बारेमा चाहिँ मैले हेरिरहेको छु। त्यहाँ चेपाङहरू विशेष गरी चाहिँ अब उनीहरू हर कुराहरूमा दुःख पाइरहेको छ। राष्ट्रिय निकुञ्जको यो चपेटामा परेर हरेक किसिमको धम्काउने गरेर कसैलाई लत्ती प्रहार गर्ने किसिमको गरेर भए पनि यहाँ तिमीहरू कुनै पनि अवस्थामा बस्न पाउँदैनौ भनेर त्यहाँ बिना सूचना, न त नगरलाई सूचना छ न त जिल्लालाई के।
यो विषयमा हामी संवाद गरौँला। त्योभन्दा अगाडि घर जलाउने दिनको अवस्था चाहिँ कस्तो थियो? निकुञ्जका केही पदाधिकारीहरू पुगेको भनिएको छ, उनीहरू चाहिँ कस्तो अवस्थामा त्यहाँ पुगेका थिए? घर जलाउने सम्मको निर्णय उनीहरूले किन गरे? त्यहाँका स्थानीयहरूसँग यहाँले संवाद गर्दाखेरि र घटनालाई नजिकबाट हेर्दा के देखिन्छ?
त्यहाँ घर जलाउने खासै वास्तवमा त्यो सुकुम्बासीहरू घरैमा बसिरहेको अवस्था थियो। अनि दिनको 12-1 बजे गइसकेपछि अनि उनीहरूको तत्कालै घर भत्काउने काम र जलाउने काम गर्यो। किन जलाएको हाम्रो घर यसो उसो भनेर भन्दाखेरि पनि अनि उनीहरूले एउटा लट्ठी देखाएर अनि त्यो बन्दुक देखाएर अनि विभिन्न किसिमको त्यो डर र त्रास गरेर चाहिँ मान्छेहरूलाई गरे होइन, डर र त्रास देखाएर चाहिँ त्यो घर जलाउने काम गरे। र अरू कार्य चाहिँ विशेष गरेर पानी पनि बर्खा महिना भएको कारणले पानी पनि परेको कारणले हरेक अरू घर जलाउनलाई सफल भएन, भत्काएर चाहिँ फाले र दुईटा घर चाहिँ एकदम पूर्ण रूपमा खरानी भएको छ। उनीहरूले एउटा यो दानबहादुर भन्ने चेपाङको घरमा त नागरिकतासहित 10,000 रुपियाँ पनि अनि जलाए। त्यहाँ हाम्रो त पैसा थियो, मेरो छोराले पैसा राखेको थियो भन्दा पनि त्यहाँ अतेरी भइकन उ गरिसकेपछि अनि त्यो घर पनि त्यसरी जलाएर त्यो 10,000 पैसा सहित नागरिकता पनि दानबहादुर चेपाङको जलेको छ सर।
पानी परेकाले अन्य घर जल्नबाट बचेको रहेछ होइन? त्यसो भए
त्यो पानी पर्नबाट चाहिँ अरू घर चाहिँ के अरे जल्नबाट चाहिँ बचेको।
अब त्यहाँनिर घर जलाइएको छ, घर जलाउनका लागि उनीहरूले कतैबाट पत्र कतैबाट स्वीकृति लिएर आएको विषयमा केही जानकारी छ?
त्यस्तो केही पनि थाहा छैन। यता सिडिओको मैले कुरा सुनिरहेको छु, अब त्यो अब हामीलाई केही पनि थाहा छैन भन्ने कुराहरू नै छ। र यता नगरपालिकाको म एउटा नगरको टिम र बारम्बार त्यहाँ हिँड्ने क्रममा पनि अब त्यो मलाई केही पनि थाहा छैन। र अर्को किसिमले हाम्रो यदि मेयर साहबलाई सोध्ने भने मेयर साहबसँग पनि नगरपालिकालाई कुनै पनि जानकारी छैन, ओडाको ओडा अध्यक्षलाई पनि जानकारी छैन। एक्कासी आएर चाहिँ त्यसरी बस्तीमा आगो लगाउने र बस्ती उठाउने कार्य चाहिँ गर्यो। चेपाङहरू भएको कारणले नै होला जस्तो लाग्यो मलाई चाहिँ।
उनीहरूलाई धम्क्याउने काममा नगरपालिकाका पदाधिकारीहरूलाई त जानकारी गराइएन उनीहरू पुगिरहेका छन् भन्ने विषयमा, तर उनीहरूलाई जुन किसिमले धम्काइयो भित्र गएर नागरिकता निकाल्न सम्म दिएन। यहाँनिर वन कार्यालयका कर्मचारी बढी सक्रिय देखिए कि त्यहाँनिर सुरक्षा निकायका पुगेका सुरक्षा संयन्त्रका व्यक्तिहरू त्यहाँ हाबी भए?
यहाँ बढी त यो राष्ट्रिय निकुञ्ज प्रशासन नै हाबी भयो सर, किन राष्ट्रिय निकुञ्ज प्रशासन लगायत सेनाहरू परिचालन गरेर 7वटा हात्ती प्रयोग गरेको छ। 7वटा हात्ती प्रयोग गरेर चाहिँ त्यो डर र त्रास देखाएर पनि उनीहरू अहिले पनि एउटा सानो बच्चाले भन्छ, दानबहादुरकै एउटा भाइ सानो बच्चाले के भन्छन् भने अहिले पनि सुत्नभन्दा अगाडि नै ऊ हात्ती आयो हात्ती आयो भन्दा डर र त्रासितले उसको मानसिक पनि एकदम तनाव भइरहेको छ। सानो बच्चाले जहिले सुत्दै जान्छ ओ हात्ती आयो भनेर तर्सेर उठ्ने अनि चिच्याउने चाहिँ भइरहेको छ। र त्यही सबैभन्दा उता राष्ट्रिय निकुञ्ज प्रशासन नै सक्रिय भएर त्यहाँ अगाडि बढेको छ सर।
उनीहरू त्यहाँ पुगेपछि सुरुवाती चरणमा जो क्षेत्रमा घर जलाइयो त्यो ठाउँमा पुग्ने बित्तिकै उनीहरूले त्यहाँका नागरिकहरूसँग के संवाद गरेको पाउनुहुन्छ? उनीहरूले नागरिकसँग समन्वय संवाद, अब तपाईँहरूको विषयमा हामीले चाहिँ स्थानान्तरणको लागि पहल गरेका छौँ, गरेका छैनौँ, यसरी व्यवस्थापन गर्न सकिन्छ खालका उनीहरूले केही अगाडिपट्टि कुरा संवादहरू केही भएको जानकारी छ?
होइन, त्यो त केही पनि छैन। 81 घर चाहिँ भत्काउँदै गइयो अनि भत्काउँदै जाने क्रममा अब ठ्याक्कै घर किन भत्कायो भन्ने कुराहरू पनि अब चेपाङ नै हो सर, अब सबैलाई थाहै छ। अब चेपाङले बोल्न सक्दैन र चेपाङको बच्चाहरू, चेपाङको घरको आमाहरू पनि डर र त्रासले आर्मीको ड्रेसमा गएको छ। सबले त्यो प्रशासनले लट्ठी बोकेको छ, आर्मीले के अरे बन्दुक बोकेको छ र हात्तीमा एकदम परिचालन गरेको छ। आत्तिएर उनीहरूसँग संवाद भन्दा पनि उनीहरूले एकहोरो भत्काउने र जलाउने काम चाहिँ देखिएको छ सर।
उनीहरू योजनाबद्ध तरिकाले नै पुगेको भनेर हामीले अनुमान गर्न सकियो, हामीले त्यो भन्न सकियो होइन?
हजुर, एकदम एकदम यो त हो सर।
अब यो खालको घटना भइसकेको छ। उनीहरूले पहिला त्यो समुदायका नागरिकहरू जसलाई पूर्व सूचना दिएको, अगाडिपट्टि पनि यो चाहिँ निकुञ्जको जग्गा हो भनेर उहाँहरूसँग संवाद गरेको र स्थानान्तरणको लागि उहाँहरूलाई सचेत गराएको विषयमा चाहिँ यहाँ कति जानकार हुनुहुन्छ?
यो त के भयो भने सर, उहाँहरूलाई चाहिँ तपाईँहरूलाई यहाँबाट लाने भनेर राष्ट्रिय निकुञ्ज भन्दा पनि यो नगरपालिकाले चेपाङलाई अब बाहिर ल्याउनु पर्यो, किन जङ्गलमा राख्ने, अब यहाँ विकास निर्माणका कार्यहरू पनि गर्न सकिँदैन भन्ने कुराहरू गरेर यो 400 बिघा कमाइरहेको चेपाङहरू चाहिँ सीमित 7.5 बिघामा अनि तल लाने भन्ने कुराहरू चाहिँ एउटा भयो। र त्यहाँ पनि एउटा चेपाङहरूको घर अरू सर्दै गर्ने क्रममा चेपाङहरूको घर 41 घर चाहिँ यो रायतोल भन्ने एउटा बस्तीमा सुरु भएको थियो र अर्को एउटा ग्रुपलाई फेरि परिउ खोलामा अनि सुरुवात हुने क्रममा यो पनि राष्ट्रिय निकुञ्जले नै घर बनाउन दिएन। घर बनाउन नदिइसकेपछि यिनीहरू आत्तिएर छरपष्ट भयो। जता पनि चेपाङहरू त्यस्तै किसिम न त यता हुन्छ न त उता हुन्छ। अब त्यही किसिमले यो चेपाङहरू जो चाहिँ त्यहाँ झर्नलाई बाँकी नै थियो, बाँकी त्यो 15-20 घर बाँकी बसेकाहरूलाई पनि अब यिनीहरू नगरपालिकाको बिना जानकार र बिना ऊको नै सूचना, ओडामा बिना केही सूचना बिनाकै यो चाहिँ एक्कासी आएर हात्ती परिचालन गरेर यो चेपाङहरूको घर जलाएको छ सर।
अब राष्ट्रिय निकुञ्जका कर्मचारीको केही प्रतिशोध थियो कि यहाँले प्रतिशोधको गन्ध पाउनु भएको छ कतैबाट केही विषयको?
अब त्यही विषयको त अब मैले चाहिँ अलिकति प्रत्यक्ष मसँग बोल्ने कुराहरू त होइन, तर प्रत्यक्ष रूपमा हामीले एउटा उहरूमा देख्छौँ, फेसबुकहरूमा, यतो यो सञ्जालहरूमा। त्यतिखेरको अवस्थामा चाहिँ यो वार्डेन साहबले चाहिँ निकुञ्ज प्रशासनका वार्डेनले चाहिँ यिनीहरूको गोठ जलाएको छ भनेर भनेको छ। यो मकै कुर्ने कुरुवा मात्रै भत्काएको छ भनेर भनेको छ। यो चाहिँ त उहाँले अनर्थमा चेपाङको चाहिँ चारवटा खुट्टा गाड्ने बित्तिकै एउटा घरै बन्छ। अब त्यो घरै हो वास्तविक। अब हामीले हेर्ने क्रममा पनि उनीहरू लगभग 23-24 वर्ष त्यही नै बसिरहेको अवस्थामा हामीले घर त्यही घर देखेका हौ र त्यही घर नै भत्काएको छ र त्यही घर नै जलाएको छ। तर उनीहरूले चाहिँ एक किसिमले सायद हो त्यस्तै होला, आफ्नो घर पक्की भएको कारणले चेपाङको घर चाहिँ घरै होइन जस्तो सोचेको होला सर।
उनीहरूले के अनुचित लाभ पनि लिन खोजेका थिए कि त्यहाँका समुदायबाट?
त्यो चाहिँ मलाई अब त्यति अब थाहा भएन सर, त्यो चाहिँ
र
केही हुनसक्छ उनीहरूकोमा।
केही हुन सक्छ भने के हुन सक्छ, यहाँलाई के लाग्छ?
अब निकुञ्जले चाहिँ अब त्यही किसिमले आफ्नो प्रमोसन बढाउनको लागि अर्थात् आफ्नो के परिहैसियत बढ्नको लागि पनि यो आगो लगाएर केही हो गरेर चाहिँ यो चेपाङहरूलाई तर्साउने, धम्काउने र यहाँबाट निकाल्ने कोसिस चाहिँ गरेको हो कि भन्ने मेरो आफ्नो व्यक्तिगत महसुसमा हो सर।
अब यहाँ नगरपालिकाको कार्यपालिका सदस्य पनि रहनु भएको छ। राष्ट्रिय निकुञ्जले चेपाङ बस्तीको विषयमा र अहिले त्यही जलाइएको बस्तीको विषयमा यहाँसँग अगाडिदेखि स्थानान्तरणको लागि यदि त्यो राष्ट्रिय निकुञ्जकै क्षेत्रभित्र छ, निकुञ्जलाई असर परेको छ भने त्यसलाई अन्यत्र सार्नको लागि पहिला समन्वय गर्ने गरेको थियो कि थिएन? समन्वयको अवस्था, संवादको अवस्था कस्तो थियो?
हामीले वास्तवमा चेपाङहरूलाई राष्ट्रिय निकुञ्ज भन्ने समन्वय भयो भन्दा पनि यो चेपाङहरूलाई अलिकति अब बाहिर निकाल्नुपर्छ जङ्गलमा। यिनीहरू अब राष्ट्रिय निकुञ्जले सुरुमा त्यहाँ बाटो बनाउन नदिने, त्यहाँ शिक्षा स्वास्थ्य अब 3 कक्षासम्म अब कक्षा चलाएको थियो, त्यो पनि अनुमतिको लागि धेरै गाह्रो हुने र त्यहाँ विकास निर्माणका क्रियाकलापहरू धेरै गाह्रो हुने भएको कारणले अब यिनीहरूलाई माडी नगरपालिकाको सेरोफेरोतिरै निकाल्नुपर्छ भन्ने एउटा अभियानको साथ नगर अघि लाग्दै गर्ने क्रममा नै यिनीहरूले चाहिँ अनि यो किसिमको अमानवीय चाहिँ त्यो किसिमको घटनाक्रम चाहिँ घटाइदिएको हो सर।
अब यहाँहरूसँग लगातार संवाद भएको त पाइएन, तर घर जलाउने कार्यमा संलग्न भएका नगर राष्ट्रिय निकुञ्जका कर्मचारीहरूसँग यहाँको घर जलेको घटनापछि दोहोरो संवाद भएको छ कि छैन, उनको प्रतिक्रिया चाहिँ के पाउनुभयो?
त्यस्तो अब यो चाहिँ मैले भन्दा चाहिँ विशेष गरेर अब मेयर साहबले अब के गर्नुभएको छ होइन, त्यही भएको कारणले यिनीहरूको प्रतिक्रिया त के हो भने यिनीहरूले चाहिँ वास्तवमा चेपाङहरूलाई एउटा मानव नै नठानेर या लखेट्ने काम गरियो, जलाउने काम गरियो र चाहिँ धम्काउने काम गरियो र वास्तवमा यो निकुञ्जले गर्न नहुने अमानवीय कुराहरू चाहिँ गराएको छ र यही कुराहरूमा अब चेपाङहरू धेरै चिन्तित भएको छ। अहिले पनि यिनीहरूको मात्र तिरपाल कुनै पनि सङ्घ संस्थाले एउटा नगरले एउटा तिरपाल वितरण गरेको कारणले तिरपाल टाँगेर बसिरहेको छ, हामीले प्रत्यक्ष देख्न सक्छौँ। तर यो अवस्थालाई पनि ध्यान नराखिकन राष्ट्रिय निकुञ्जले यो किसिमको अमानवीय घटनाक्रम चाहिँ यो यस्तो बर्खाको अवस्थामा र कोरोना भाइरस यो किसिमको डर र त्रासको अवस्थामा यिनीहरूको घरबासबाट सबै खेदिएको छ सर।
अब अहिलेको अवस्थामा त्यहाँका जो पीडित बने उनीहरूको भनाइ चाहिँ के छ, उनीहरूको माग चाहिँ के छ त?
उनीहरूको माग चाहिँ कि हामीलाई यही बस्न पाउनु पर्ने हुन्छ, यदि यहाँबाट हामीलाई निकाल्ने हो भने हाम्रो घर जस्तोको तस्तै र हामीलाई कमाई खाने जीविकोपार्जन हुने गरी चाहिँ अब केही दिने हो भने हामी यहाँबाट निक्लन्छौँ भन्ने कुराहरू चाहिँ उहाँहरूको एउटा माग छन्, हामी त्यहाँ बस्दैनौँ। यदि त्यहाँबाट हामी सरकारले उचित व्यवस्थापन गर्छ भने हामी त्यहाँ बस्दैनौँ, तर हामीलाई चाहिँ जीविकोपार्जन हुने गरी चाहिँ हामीलाई केही कुराहरूको व्यवस्था हुनुपर्छ भन्ने कुराहरूको माग नै गरिरहेको छ उहाँहरूले।
उहाँहरूको व्यवस्थापनको लागि र उहाँहरूलाई सहयोगको लागि नगरपालिकाले के गर्न सक्छ, के गरिरहेको छ?
नगरपालिकाले उहाँहरूको व्यवस्थापन गर्नेको लागि अब तत्कालै यिनीहरूको त्यो रोकिरहेको बस्तीमा पनि अब घर बनाउने र तत्काल विभिन्न सङ्घ संस्थासँग र नगरपालिकाले पनि केही बजेटको उ गर्ने गरेर चाहिँ यिनीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर नगरपालिका चाहिँ विभिन्न सङ्घ संस्थासँग पनि कोर्डिनेसन गरेर अगाडि लागिरहेको अवस्थाहरू मैले देखिरहेको छु सर।
अब यहाँले स्थानान्तरणको लागि पनि नगरपालिकाले केही सोचेको बताउनु भयो। स्थानान्तरणको नगरपालिकाको योजना के हो? उहाँहरूको व्यवस्थापनको लागि बजेट विनियोजन भएको छ कि छैन? विनियोजन भएको छ भने कति भएको छ? कुन शीर्षकमा कसरी व्यवस्थापन गर्ने कार्यक्रमको लागि बजेट विनियोजन भएको छ?
यो बजेटको चाहिँ माग राखेको छ, यति नै भनेर विनियोजन भएको छैन सर।
स्थानान्तरणको लागि
बजेटको चाहिँ माग जस्तो मुख्यमन्त्रीसँग अब यस्तो छ है, चेपाङहरूको हालत यस्तो छ भनेर चाहिँ एउटा माग र प्रस्तावहरू लगेको छ र यति नै बजेट भनेर चाहिँ त्यो यति अब मलाई पनि थाहा भएन सर, यो त हामीले मेयर साहबसँगै सोध्नुपर्ने हुन्छ।
अहिलेको अवस्थामा उनीहरूलाई कहाँ स्थानान्तरण गर्न सकिन्छ, उनीहरूको व्यवस्थापनको लागि के गर्न सकिन्छ? यहाँले उहाँहरूको समुदायहरूलाई पनि नजिकबाट हेर्नुभएको र यहाँ पनि चेपाङ समुदायको हुनुभएको कारणले गर्दाखेरि त्यस क्षेत्रका चेपाङहरूको मुख्य समस्या चाहिँ के के हो, त्यो समस्या समाधान गर्नको लागि के गर्न सकिन्छ?
उहाँहरूलाई वास्तवमा त्यो व्यवस्थापन गर्नको लागि उहाँहरूको केही जीविकोपार्जन हुने गरी केही ठाउँमा जस्तो खाली अब त्यस्तै किसिमको नगरभित्रै केही व्यवस्थापन गर्न सकिने हो भने अब यो चेपाङहरू त्यहाँबाट निक्लेर अब त्यो ठाउँमा जानलाई मन्जुर हुन्छ, नहुने होइन। तर के हुन भने नगरले त्यो किसिमको चाहिँ व्यवस्था गर्नको लागि र उसले प्रदेशले होइन सिङ्गो नेपाल सरकारले नै यो सीमान्तकृत चेपाङहरूलाई यो किसिमको व्यवस्था गरिदिने भने चेपाङहरू जहाँ जान पनि अनि मन्जुर चाहिँ हुन्छ सर।
अहिलेसम्म व्यवस्थापनको लागि, स्थानान्तरणको लागि योजना र रणनीति नै नभएको हो कि यसको कार्यान्वयनको पक्ष प्रभावकारी नभएको हो?
यो कार्यान्वयनको पक्ष चाहिँ प्रभावकारी नभएको सर, किनभने अनि एउटा योजना बनायो र त्यो योजना अनुसार नै प्रभावकारी बनाउनलाई राष्ट्रिय निकुञ्जले नै फेरि रोक लगायो। जुन ठाउँमा लाने भनेर हामीले एउटा योजना बनायो र त्यो ठाउँमा पनि यो पनि मध्यवर्तीको क्षेत्र भनेर राष्ट्रिय निकुञ्जले नै रोक लगाएको कारणले यो बस्तीका चेपाङहरूलाई अप्ठ्यारो भइरहेको कुराहरू यो हो सर।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। हजुर।
हामीसँग जोगराज चेपाङ सम्पर्कमा रहनुभएको थियो। माडी नगरपालिका 9 को कुसुम खोलामा 3वटा घर जलाइएको विषयमा हामीले उहाँसँग त्यहाँबाट स्थलगत अवस्थाको विषयमा जानकारी सहित चेपाङ समुदायले पछिल्लो समय के चाहिरहेका छन्, उनीहरूको व्यवस्थापनको लागि के गर्न सकिन्छ, राष्ट्रिय निकुञ्जले उनीहरूलाई कस्ता खालका समस्या र शास्ति दिइरहेको छ, यही विषयमा संवाद गऱ्यौँ र माडी नगरपालिकाले उनीहरूको व्यवस्थापनको लागि के गरिरहेको छ, ठोस योजना नभएका हुन् कि योजनाको कार्यान्वयनको प्रभावकारिता नदेखिएको, यो विषयमा पनि उहाँसँग केही जानकारी लियौँ। चेपाङ समुदाय जो धेरै अगाडिबाट त्यहाँ बस्दै आएको छ, सो समुदायको घर एकाएक पुगेका निकुञ्जका कर्मचारी, त्यसैगरी सुरक्षा निकायका केही पदाधिकारीले 3वटा घरमा आगो लगाइदिएका थिए। जोगराज चेपाङको भनाइअनुसार पानी परेकाले अन्य घरमा आगो लगाउन सम्भव नभएपछि उनीहरूले हात्तीलाई प्रयोग गरेर घर हल्लाउनेदेखि घर भत्काउनका लागि समेत प्रयास गरेको जानकारी आइरहेको छ। र वन मन्त्री शक्तिबहादुर बस्नेतले घर होइन गोठ भत्काएको बताएर दिएको अभिव्यक्तिको पनि चेपाङ समुदायबाट आपत्ति प्रकट भइरहेको छ। हामी यो विषयमा फेरि पनि सम्बन्धित व्यक्तिसँगको संवाद लिएर आउनेछौँ, हामीसँगै रहनुहोला।